होइन के भो?
हतार भो।
हत्तेरिका, होइन के भो?
हतार भो।
हत्तेरिका, चिया पनि आफैले पकाएर खानु परेछ। के गर्नु, घरमा भएकी एउटी बुढी थिई, बुढी पनि गई। अब कहिले आउँछु ठेगान छैन, तर केही छैन, एक्लो लाइफ इन्जोय। हत्तेरिका, यस्तो गर्मीमा तातो तातो चिया खानु परेछ। होइन, यो दिप्सिका जान चाहिँ कहाँ गई? झन् यसो घरमा मिठो मिठो परिकार बनाएर दिन्थ्यो होला भनेको, कहाँ गयो कहाँ गयो भने। कस्तो गर्मी भएको, खलखली पसिना आइरहेछ। हत्तेरिका, यो जस्ता तातेर पनि उल्टै भइसक्यो। टमाटर पनि प्याक प्याक बिग्रिसक्यो। झन् अब आफ्नो हालत त कस्तो होला। हत्तेरिका, उल्टे भयो। यस्तो गर्मीमा तातो तातो चिया खानु परेछ। कस्तो गर्मी भयो। कस्तो रोटी तातेको जस्तो तातेको यो जस्ता। हे भगवान, मलाई त यो गर्मीले माथि नै लान्छ कि क्या हो? उल्टा भयो। ए भगवान, यो गर्मीले मलाई उल्टे गर्यो। हत्तेरिका, यो ज्याकेटले पनि काम गरेन। अब त जे परे पर्न नुहाउन जानु पर्यो। अब नुहाउनु पर्यो। आहा, बल्ल स्वर्ग पाए जस्तो भयो। यो गर्मीले सताउनु सतायो। आहा, बल्ल शान्ति भयो, स्वर्गै पाए जस्तो भयो। ओ तरिका, भर्खरै नुहाएको फेरि गर्मी भयो। यो गर्मीले त सताउनु सतायो, यो गर्मीले त मलाई मार्ने नि भयो।
ओ तेरिका, बल्ल यो गर्मीबाट स्वर्ग पाए जस्तो भयो। जति खेप पानी हाल्दा नि हुँदैन, जति खेप पानी हाल्दा नि हुँदैन, फेरि गर्मी बढ्यो। गोर्खे बाले खेत खन्नको लागि बोलाउँछ, म त यस्तो गर्मीमा जान्न होला। ढाका टोपी श्री म्याम छ, श्री म्याम, खेत खन्न त जानै पर्छ, यस्तो गर्मी भए पनि जानै पर्छ। अब भट्टाभट्टी लुगा लाएर खेत खन्न जानु पर्यो। यो गर्मीबाट कहिले नबचिने भयो।
हाहा, हाम्रो देशमा धेरै प्रकारका गरमबाट बच्ने सामानहरू छन्, जस्तै पङ्खा, फ्यानहरू, तर मेरो जस्तो उपाय चाहिँ कसैका देखिनँ। आहा, गरमबाट बच्ने घरेलु उपाय मेरो जस्तो कोहीसँग छैन। आहा,
ओम बागमती गङ्गाय नमः, विष्णुमती गङ्गाय नमः, ओम रुद्रवती गङ्गाय नमः, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जल सिन्धु। ओम विष्णु ओम विष्णु ओम विष्णु।
ए बुढा यहाँ पो नुहाइरहेछन्, त्यही पनि यस्तो बिहान बिहान चिसो चिसो पानीमा। पखा बुढा पखा, तिम्रो चिसो पानीमा कसरी आगो लाउनु पर्छ त मलाई राम्ररी थाहा छ।
आज के भएर हौ, सबै टाउकाभरि चिल्दै मात्रै आउँछ त, स्याम्पू जाँदैन त, के अचम्म भयो मेरो टाउकामा आज? फेरि अघि मात्रै पखाले त फेरि कहाँबाट चिप्लो आयो त? त्यति आउँछ, कसले उपद्रो गर्दैछ, आँखा हेर्नु भएको छैन यहाँ। को छ? ओइ यहाँ आइज, को हो यहाँ मलाई पठाएको स्याम्पू हालिदिने? त म जति पखाल्दा पनि जाँदैन, जति पखाल्दा पनि जाँदैन, जाँदैन त, जस्तो भए पनि कसले स्याम्पू हालिदिन्छ? को यहाँ मलाई लुग्ली स्याम्पू हाल्ने? आज म बाघे दापु नहानी छोड्दिनँ।
होइन दिलकुमार बा, के को अल्ला खल्ला हो?
होइन नारायण, नारायण, तिम्रो हालत के हो यस्तो? म त अचम्म परेछ।
अचम्म मान्नु पर्दैन दिलकुमार बा, यो त गर्मीबाट बच्ने नयाँ फेसन।
राम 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 राम, हे परमात्मा, हे ईश्वर, के देख्नु परेको मैले यो?
के हुन्छ दिलकुमार बा, गर्मीबाट बच्ने नयाँ उपाय।
नारायण, के गरे यो तिमीले यस्तो गर्मीबाट बच्ने उपाय? पुरै जङ्गलबाट निस्किएको छ त।
दिलकुमार बा, तपाईँ धेरै जान्नु हुनु पर्दैन, अहिलेको गर्मीबाट बच्ने नयाँ फेसन।
नारायण, अहिलेको फेसन मानेर राष्ट्रकै बेइज्जत गर्यौ, तिमीदेखि त केटाकेटी पनि तर्सिएर भाग्छन्।
के रे दिलकुमार बा, मैले मेरो फेसनले हिँड्न पाउँदिनँ।
तिम्रो आफ्नो फेसनले त हिँड्न पाउँछौ, तर तिम्रो आफ्नो हालत देखेको छौ तिमीले?
तपाईँबाट जान्नु भएको
नारायण, तिमीले मलाई जवाफ फर्काएको
हो? तपाईँलाई जवाफ फर्काएको।
साँच्चीकै जवाफ फर्काएको हो?
मैले तपाईँलाई साँच्चीकै जवाफ फर्काएको।
त्यसो भए सेवामा लागौँ न त। माथि उठ।
नै दिलकुमार बा,
माथि उठ। अब तैँले तेरो बाउको बिहा देख्छस्।
एकचोटिले गल्ती भयो, मलाई छोडिदिनु।
ए, यो दिलकुमारले छोड्छ? बरु जालमा परेको माछा छुट्ला, त अब छुट्दैनस्, तल बस।
नै दिलकुमार बा,
अब यो नारायणले बाउको बिहा देख्छ।
नै दिलकुमार बा, नै। हैया हैया मारुसी बुढाले, हैया हैया मारुसी बुढाले। आया बाबा, ढुङ्गा पापा चल्ने जस्तो पछाडि मेरो यो बुढाले।
अब आयो मजा, यस्ता घाँससँग के गर्नु, अब गएर फ्यानको हावा खाइन्छ। बल्ली बल्ली।
हैया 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 मारु बुढाले, हैया हैया हैया।
हत्तेरिका होइन के भो?
आहा, हिउँदमा राखेको फ्यान यो बर्खा लागेपछि अब काममा आयो। अब यो फ्यानको हावा खाइन्छ आनन्दसँग। यो थिएन भने त म त गर्मीले मर्ने थिएँ। आज आएर मलाई स्वर्ग प्राप्त भयो जस्तो लाग्यो। यो नारायणले खुब ठुल्ठुला कुरा गर्ने। ए, फैनमा क्या मजाले बस्ने भयो। अब फैनको हावा खाएर आनन्दसँग बसिन्छ। त्यो घाँसको के कुरा गर्नु, नेपाली परिवेशको व्याख्या गर्न साध्य छैन। त्यस्तो फैनको हावा खान छोडेर त्यो नारायणले राष्ट्रको बेइज्जतै गरौँ, त्यो घाँसको कुरा के गर्नु। मारे मारे मारे, कस्तो पेट दुख्यो, टोइलेट लाग्यो मलाई। अब टोइलेटमा फ्यान लिएरै जानु पऱ्यो नि त, मैले टोइलेट गएको छैन। फ्यानको हावा लिँदा लिँदै यही बेलामा टोइलेट लाग्यो, कस्तो पेट दुख्यो, कटक्कै पेट काट्यो मलाई।
दिलकुमार बा, दिलकुमार बा, दिलकुमार बा,
को हो यो टोइलेट पनि बस्नु नदिने यतिखेर?
म मोहन हो, मोहन।
मोहन, के हो तिमी त हर्स्याङ फर्स्याङ भएर आएछौ त?
गाउँमा घटना घट्यो।
के घटना घट्यो मोहन?
के बसेर कुरा गरौँ न।
ल कुदेर जानु, कुदेर जानु।
के घटना घट्यो? के घटना घट्यो ठुलो भन न।
काइँलाको छोराले फाइन चलाएर सुतेछ, फाइन पड्केर मरेछ।
हो र मोहन, साँच्चीकै मरेछ? अब तिमी जाऊ, म यहाँ के के गर्नुपर्ने त गर्छु। पल्ला गाउँमा त्यत्रो घटना घटेछ, यस्तो फुइन सुइन अब चलाउँदैन। आहा, बल्ल ज्यान बच्यो। मैले पनि त्यो फ्यान चलाइराखेको भए मेरो पनि हालत त्यही पल्ला गाउँको जस्तै हुने थियो।
के साह्रो गर्मी भएको यार।
है सोल्टी, ल हावा हान्नु त।
हावा खै
उस्तो होइन क्या सोल्टी,
के ए ल हानु मलाई हानु हानु। ए सोल्टी भएन, पानी ल्याऊ, पानी
तपाईँ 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 हान्नु, तपाईँ पानी लिएर आउनु, पानी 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 लिएर आउनु, जानु जानु।
पानी पानी।
के साह्रो गर्मी हो यो। सोल्टी पनि कता जानुभयो? चढ्नु पऱ्यो शीतल खानको लागि।
सोल्टी सोल्टी के गर्नुभएको?
देख्नु भएन यहाँ गर्मी भएर रुखमा चढेको।
ए गर्मी भयो भने रुखमा चढ्नुपर्छ, तल उत्रिनुहोस्, अहिले लड्यो भने उत्रिनुहोस् उत्रिनुहोस्, तल आउनु तल आउनु आउनु आउनु।
तल आउनु र कस्तो शीतल भयो बेला।
ए सोल्टी
ए फेरि सोल्टी, ल पानी ल्याउनु भयो।
ले ले आउनु आउनु।
ल ल खै सोल्टी पानी ल्याउनु।
ए पानी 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 पानी।
जाम सोल्टी, त्यो लिएर आउनु है त।
ए जम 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 हान्नु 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 जम जम। हजुर जम जम जम
ल आउनु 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 आउनु। यतै बस्ने कि यो पानीले पनि काम गरेन।
बसौँ बसौँ। गरेन हौ सोल्टी।
है
सोल्टी अनि यो घाम पनि सातवटा लागिरहेको है गाउँ यार, कति साह्रो गर्मी भएको।
हजुर, त्यही त भने हेर्नु नि यार, यहाँ पसिना।
आम्मामा हेर
अब हामीले के गर्नु पर्यो सोल्टी?
सही त हेर।
यो गर्मीबाट बच्न भयो भने केही गर्नै पर्छ हो।
अब त के गर्ने र सोल्टी, भएको योलाई पनि फुकाएर फालिदिने।
ए फाल्नु न, फाल्नु फाल्नु यार।
ए हुँदैन, यो त लगाउनु पर्छ के त। सोल्टी के हामी यसो त्यो खोलातिर यसो ड्यामडुम हान्दै जाने, योभन्दा त त्यही उपाय ठिक छ त।
खोलातर्फ नजाऊ म, छ्या डुबिन्छ फेरि।
अँ किन हो? ए सोल्टी डराएर हुन्छ
ए गर्मी भयो भन्दैमा खोलातर्फ गयो भने अनि कहिले काहीँ स्वाट्टै डुबेर मरिदियो भने के काम?
हो त है। त्यसो भए के चाहिँ गर्ने होला त?
अब भनौँ हामीले फरक तरिकाको केही सोच्नुपर्छ हो।
फरक भनेपछि त केटीले लाउने फरक?
ए होइन, केटीले लाउने फरक होइन क्या।
कस्तो फरक? म त त्यस्तै पो चाहिएको थिएँ।
अब हामीले यो गर्मीबाट बच्नको लागि फरक तरिकाको व्यापार गरौँ भन्न खोजेँ क्या मैले।
अँ अँ ए फरक लाएर व्यापार गर्ने होइन त?
तपाईँ कुरै बुझ्नु हुँदैन क्या, व्यापार गरौँ ल भयो ल त।
भयो जाउँ न त त्यसो, Let's go. ओ भाइ के हुल्या भनेको यो?
के हुने नि दाइ, गर्मीबाट बच्नलाई उपाय निकालेको नि।
भाइ गर्मीबाट बच्ने उपाय?
फिर्की फिर्की यता
हेलो सरकार
कस्तो फिल भइरहेछ भाइ यो हुलियाले?
दाइ, मलाई त हावामा उडे जस्तो फिल भइरहेछ।
हावामा उडे जस्तो मान्छे हेर्दै हावा हावा छ, हावैमा उड्यो। ओ सोल्टी। ए चल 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 चल।
भाइ,
ए
यहाँबाट गर्मी हुँदैन हो?
हुँदैन।
हुँदैन? ल ठिक छ, पछि हामी तिमीलाई सम्झिन्छु ल। ल जाऊ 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 जाऊ।
ल ल ल ल सोल्टी अब
सोल्टी तपाईँले केही सोच्नु भयो त?
हजुर खासै छैन सोल्टी।
ए सोच्नु भएन?
नै
अघि भर्खर त्यो भाइले प्लास्टिकको कपडा किन लगाएको रहेछ?
गर्मीबाट बच्न,
हो, अब हामीले यो गर्मीबाट बच्न भए पनि त्यो प्लास्टिकलाई आफ्नै ब्रान्ड बनाउने
त्यसपछि त सोल्टी पैसा, त्यसपछि त हामी मालामाल जाउँ।
पैसा। ल जाऊ
हत्तेरिका होइन के भो?
सोल्टी,
हजुर
आखिरमा हामीले छटपट ब्रान्ड खोली छाड्यौँ होइन त?
खोल्न त खोल्यो सोल्टी, तर यो कस्तो गर्मी फिल पो भयो त हौ मलाई त।
गर्मी फिल भयो किन?
सोल्टी मलाई त एउटा आइडिया पो आयो त।
किन
यो त यो गर्मीमा भन्दा नि यो त मलाई जाडामा नुहाउन पो काम लाग्ने रहेछ, यो लाएर यस्तो ग्याप हान्ने।
जाडोमा नुहाउन?
अँ कम मजा हुन्छ हेर्नु त।
खै यार, त्यो भाइले त हावामा उडेको महसुस गर्यो भन्दै थियो। जे भयो भने यत्रो खर्च गरेछ यार, बेच्नु त पर्यो नि।
पैसाको सवाल छ, बेकु पार्नु पर्छ सबलाई।
अनि अब के गर्नु त, बेच्नु पर्यो। त्यो भाइलाई पनि बोलाएको छु, त्यो भाइले काम गर्छ
गर्छ त्यसले, बोलाउँ न।
ऊ आइसक्यो भाइ, आइज आइज, ऊ आइसक्यो।
दाइ के हो, तपाईँले पनि हेलो सरकार ब्रान्डको टी सर्ट लाउनु भयो?
भन के भन्छ यो भाइ, तँलाई पढ्न आउँदैन? यहाँ छटपट ब्रान्ड तँलाई हेलो सरकार लगाउँछ नि।
भाइ अब यो हेलो सरकारको ब्रान्ड छोडिदे,
यस्ता हेलो सेलोलाई लगेर
अब यो छटपट दाईको ब्रान्ड, छटपट दाईको ब्रान्ड लगा, गाउँमा गएर गर्मीबाट बचाउ,
ब्रान्ड के लगाऊ,
ब्रान्ड टी सर्ट लगाऊ भनेर प्रचार गर ल। फेरि हाम्रो पसलको बारेमा भन्ने के गरे के अरे फेरि भन्छ ल, यहाँ पस्छ गर्मीबाट
बचाऊ, छटपट ब्रान्ड टी सर्ट लगाऊ।
हो।
होइन गोर्खे बाबु, के कति कामले बोलाउनु भयो हामीलाई?
के काम हो नि, आज तपाईँकी बहिनी सहरबाट आएकी छन्, त्यही भएर क्या।
ए प्यारी आएकी छिन्? खै कहाँ छिन् त?
हजुर प्यारी बाहिर आऊ त।
दिदी भिनाजु नमस्ते।
नमस्ते। प्यारी त सहरबाट राम्री भएर आइछिन् त।
ठुलो बुवा लिनु चिया।
गोर्खे भाइ, छोरी त सहरमा पढाए पनि संस्कारी रहेछिन्।
हजुर
त्यो डायमन्डको केही सुराग पत्तो लाग्यो?
पत्ता लाग्ने मात्र होइन, त्यो बलात्कारी पत्ता लगाएर पनि हाम्रो कठघरामा छ अहिले।
ए हो र, कस्तो खुसीको कुरा। अनि तिनीहरूलाई केही मुख खोले त?
कहाँ बोल्ने दिदी, तिनीहरूलाई जति सजाय दिए पनि मुखै खोल्दैनन्। तिनीहरूलाई देखेर म आफै पागल भइसकेँ।
कहाँ त्यसरी नबोलेर हुन्छ बुढा, जसरी भए पनि सत्य कुरा पत्ता लगाउनु पर्यो नि।
यो घटनामा यहाँहरूले धेरै चिन्ता नलिनु होला, जे गर्नुपर्छ हामी गर्छौँ। बरु यो गर्मीमा हजुरहरू भित्रै बस्नु होला, चाहिने मात्रामा चाहिँ पानी पिउनु होला, आफ्नो ज्यानको ख्याल गर्नु होला।
खै बाबु कसरी ख्याल गर्नु यो गर्मीमा, दिन प्रतिदिन प्रदूषण बढ्दै गइरहेछ। अब यो गर्मीमा त झन् भन्नै सकिँदैन।
गोर्खे बाबु, अब नानीसँग पनि भेट भयो, प्यारीसँग पनि भेट भयो, अब हामी
सर कल आएछ।
हेलो, ए ल हामी आयौँ है त। ल मलाई अहिले चौकीबाट फोन आयो, म जान पर्ने भयो। तिमीहरू अहिले आमा छोरी खेतमा जानु, त्यहाँ ढाक्रेउलाई पनि मैले खेतमा काम गर्न बोलाएको छु, तुरुन्तै जानु है त।
ल हजुर जानु।
जाम साहब।
बुढा, त्यो गोर्खेले त साह्रै राम्रो केटी भेटाएछ, झन् छोरी त आमामा कुरै नगर्नु, झनै राम्री।
तिमी भन्दा नि राम्री।
ए कुरै नगर्नु।
होइन त्यो भान्जो होइन?
ए हो क्या रे?
भान्जा बाबु के लाग्यो यो यस्तो?
के हुनु नि मामा, गर्मीबाट बस्नुहोस्, छटपट ब्रान्ड टी सर्ट लाउनु।
वाह,
होइन के भन्नु छ भान्जा बाबु?
के हुनु र माइजू, गर्मीबाट बस्नलाई छटपट ब्रान्डको टी सर्ट लाउनु। ल ल मामा माइजू, मलाई यो टी सर्टको विज्ञापन गर्नु छ, म अहिले जान्छु है।
ल भान्जा बाबु राम्रोसँग जाऊ ल।
हुन्छ।
यो गर्मीको समयमा श्री म्याम पनि खेत खन्न आउनुहुन्छ होला भनेको सुनेको थिएँ, खोइ त श्री म्याम त आउनु भएन त। ल पानी पनि परेको छ, पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
भगवान्ले मेरो लागि पठाइदिएको हो कि क्या हो? पानी पर्यो, अब चाहिँ खेत खन्न मजा आउँछ। श्री म्याम त यतिखेरसम्म आउनु भएन त। गोबरे गोबर नै पो लाग्यो त। पानी परेर राम्रै भयो। यति खनेर पैसा त कसो नआउला? होइन, श्री म्यामले के भो, मसँग रिसाउनु भो कि क्या हो? बोल्नुहुन्न त।
होइन, यो ढाका टोपीलाई के भयो आज? मसँग त बोल्दैन त, रिसायो कि क्या हो?
श्री म्याम नबोले के भो, मै बोल्नु पर्ला, जे परे पर्ला। श्री म्याम।
हजुर।
हजुर मसँग रिसाउनु भएको हो?
छैन।
होइन, मलाई त कस्तो रिसाउनु भएको जस्तो लाग्यो म्याम।
छैन त, किन रिसाउनु र?
हजुरले गाह्रो भयो होला, एकछिन बस्नु न म्याम।
नै छैन छैन।
म्याम हजुर एकछिन बस्नुहोस्, म हजुरले ठन्डा ठन्डा आइसक्रिम लिएर आउँछु है।
पर्दैन पर्दैन।
बस्नु न बस्नु, म लिएर आउँछु।
पर्दैन पर्दैन।
बस्नु न बस्नु म्याम।
पर्दैन हौ पर्दैन।
बस्नु न बस्नु।
तेरिका।
भन्छ कि भन्दैन? भन् भन्, तेरो बस कहाँ छ भन्नुहोस्, भन् कहाँ छ तेरो बस भन्।
भन्छु सर।
कहाँ छ भन्?
भन्छु सर।
भन् छिटो भन्, कहाँ छ तेरो बस?
भन्छु। मलाई नकुर्नु सर।
भन्।
म सबै कुरो भन्छु सर।
कहाँ छ त्यो डायमन्ड, कहाँ छ?
म सबै कुरो भन्छु।
आहा, कति राम्रै मान्छे, केटाहरू नभएको बेलामा लिएर जानु पर्यो यसलाई, आजको रात काट्नु पर्यो।
तेरै मोबाइलबाट कल गरेर बोला, नम्बर भन्।
98 5277।
ओहो, मिज्यूले फोन गर्नुभएको। हेलो मिज्यू।
मिज्यू, तपाईँ कहाँ हुनुहुन्छ? मलाई गाह्रो भइसक्यो, तपाईँ छिट्टो यो हतार भयो भने गाउँमा आउनु पर्यो मिज्यू।
ओके मिज्यू।
हन्सप मुभ।
किन बोलाउनु भएको मिज्यू? रात पर्ला भन्नु, के कारणले हो मलाई यहाँ बोलाएको? यताउति नगर्नु मिज्यू, भन्नु।
डायमन्ड, धेरै बेर लुकी छिपी भाग्ने प्रयास नगर। बाघको पन्जाबाट कुनै मृग निस्किन सक्ला, तर गोर्खी इन्सपेक्टरको नजरबाट कुनै पनि अपराधी लुक्न सक्दैन। सुन्नु हस्।
तेरिका, श्री म्यामले बरफ त किन्छु भनियो, तर किन्न त किन्ने, तर के गर्नु, फुटे कौडी छैन। ए पक्का पनि त्यो काले साउकोमा जानु पर्यो।
आहा, यो पसलको काले साउले गर्मीबाट बच्न फ्रिज ल्याएको कस्तो लाग्यो।
ओहो साउजी नमस्कार। काले साउ, ओ काले साउ, ओ काले साउ। मेरा बा, काले साउ त कल्पनामा डुब्यो हो कि के हो? काले साउ, ओ काले साउ, व्यापार बिजनेस गर्न मन छैन क्या हो? काले साउ, काले साउ, व्यापार व्यवसाय गर्न मन छैन कि क्या हो तपाईँलाई?
कता कता तँलाई देखे जस्तो लाग्छ। होइन, त ढाका टोपी होइनस्?
हो नि काले साउ, म ढाका टोपी नै हो नि। तपाईँले आफ्नो गाउँको ढाका टोपीलाई पनि चिन्नुहुन्न?
ए ढाका टोपी त आज बल्ल फेला परिस्, तँलाई त नसमय कहाँ छोड्छु र म?
मैले तपाईँको के बिगारिदिएको छ र? मैले तपाईँको कुन जुनीमा ऋण खाएको छु र?
ए ढाका टोपी, तैँले आजभन्दा 5 महिना अगाडि यहाँबाट सामान लगेको हो कि होइन?
कुन सामान, कस्तो सामान, मलाई त केही पनि याद छैन काले
मेरो पसलबाट रोही कराई सामान लाने एकचोटि सम्झ त। पहिलाको बाँकी यति, पारी गाउँको मान्छेले लग्या यति, वारी गाउँको मान्छेले लग्या यति, अहिलेको यति।
काले साउ।
ढाका टोपी, आज त तँ मेरो पसलमा आइस, के सामान सकेर आइस?
काले साउ, मेरो त बेहाल भयो, घरमा चामलको गेडो छैन, भोकाले प्यात प्यात भाजु काले साउ, भात नखाएको 2 दिन भयो। काले साउ, मलाई तपाईँलाई एक बोरा चामल दिनु पर्यो, मेरो बिन्ती छ काले साउ।
तँलाई मैले चामल दिने भए, तर पहिलाको बाँकी र अहिलेको गरी 2 महिनाभित्र पैसा दिनुपर्छ नि।
हुन्छ काले साउ, तर चामल त हाफ आएछ।
हाफै हो, अनि 2 महिनाभित्र पैसा ल्याएर दिनुपर्छ नि।
धोत्तेरीका काले साउ, तपाईँले मलाई कस्तो मान्छे सम्झिनु भएको? 2 महिना होइन 5 दिनभित्रमा लिएर तिर्दिन्छु म, त्यस्तो क्षमता भएको मान्छे काले साउ।
ल ल छिटो जाऊ।
हस् हस् काले साउ।
सम्झिस ढाका टोपी, 2 महिनामा तिर्छु भनेको 5 महिना भइसक्यो।
काले साउ छोड्नु न, छोड्नु न, म त्यो पैसा तिर्नको लागि त आएको नि काले साउ। खान खान गोजीमा बोकेर उता माथि हेर्नु काले साउ।
ए के गरेको ढाका टोपी? ए के गरेको ढाका टोपी?
काले साउ, म पैसा हासिल गर्नको लागि आएको।
के गरेको ढाका टोपी? ए ढाका टोपी, तैँले मलाई धोका दिस्,
बस्नु न, यस्तो गर्मीमा कुल्फी लगाएर जानु पर्यो।
तैँले मलाई धोका दिस्,
ल काले साउ बाई बाई है, म कुल्फी लगाएर गएँ।
तैँले मलाई धोका दिस्। यो गाउँमा पनि कस्ता कस्ता मान्छे हुँदा रहेछन्, यस्तो गर्मीमा पनि काले साउलाई धोका दिएर गइस्।
हत्तेरिका होइन के भो?
हतार भयो। अब श्री म्यामले बरफ दिएर पठाइन्छ।
होइन, ढाका टोपी त यति बेरसम्म आएन त।
आयो म्याम I. कति हतार गर्नु भएको, त्यही पनि तपाईँको लागि बरफ लिएर।
बरफ त एउटा मात्र लिएर आउनु भएछ, यो बरफ चाहिँ कसले खाने?
हो म्याम, तपाईँको कुरा त ठिक हो, बरफ एउटा मात्रै छ, तपाईँ खाने कि म खाने है? साँच्ची त एउटा बरफ त बल्ल बल्ल मुस्किलले ज्यान बचाएर लिएर आइयो, अर्को बरफ कहाँबाट ल्याउनु? त्यही पनि गोजीमा फुट्टे कौडी छैन।
होइन, तपाईँ किन यसरी टोलाएर बस्नु भएको? तपाईँलाई के भएर?
के होइन म्याम, के होइन, थोरै कल्पनामा डुबेको थिएँ। बरफ खानु न, पग्लिसक्यो, लु खानु त।
मेरो छोरीलाई बरफ खुवाउनु त खुरुखुरु काम गर, काम गर्न आएको मान्छे खुरुखुरु काम गर्नु पर्दैन। मेरो छोरीसँग जिस्केर बस्ने। ल जा, ल आइज छोरी जाने।
कुरा त बुझ्नु न।
दाइ हजुर, हाम्रो यो दोकानमा त कोही मान्छे आउँदैन त हौ।
त्यही त भनेको यार, कोही पनि आउँदैन। तैँले प्रचार गरिनस् क्या हो?
गरी।
त्यही त, मलाई त शङ्का लाग्छ नि यो माथि।
ए गर गर प्रचार गर।
आउनुहोस् आउनुहोस्, यो छटपट ब्रान्डको कपडा लाउनुहोस् र यो गर्मीबाट बच्नुहोस्। ए बोल्नु
आउनुहोस् आउनुहोस् आउनुहोस्, गर्मीबाट बच्नको लागि छटपट ब्रान्डको टी सर्ट किनेर लाउनुहोस्।
आउनुहोस् आउनुहोस्, यो गर्मीबाट बच्नुहोस् र छटपट ब्रान्डको टी सर्ट लगाउनुहोस्।
आउनुहोस् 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 सर, हजुरहरूलाई कस्तो खालको ब्रान्डको कपडाहरू चाहिन्छ लिएर जानुहोस्।
मामा, तपाईँलाई कस्तो ब्रान्डको कपडा चाहिएछ लिनुहोस्।
लिनुहोस् लिनुहोस् न सर।
हेर्नुहोस् न सर, ए कस्तो किसिमको कपडाको पसल खोल्यो भने त यहाँ प्लास्टिकको पसल खोलेर समाज भड्काउने किसिमको काम गरिरहेको तिमीहरू।
के हो यो? यस्तो पनि कपडा हुन्छ? समाजमा विकृति ल्याउने, प्लास्टिक दुरुपयोग गर्ने, यो वातावरण दूषित हुन्छ यसरी।
विकृति अरे? अनि मान्छेले प्लास्टिक बाटोमा फाल्दा, रोडमा फाल्दा चाहिँ विकृति हुँदैन। हामीले त्यही बाटा र रोडको प्लास्टिक लिएर यसरी लगाउने कपडा गराएको छौँ, त्यो विकृति भयो?
हेर भाइ हो, तिमीहरूले कुरो चाहिँ ठिक ठिकै गर्यौ, तर प्लास्टिकको चाहिँ कपडा हुँदैन। यो नहुने काम नगर्नु। यसलाई चाहिँ भेला गरेर रिसोलिङ गरेर यसका विभिन्न आइटमहरू बन्छन्, विभिन्न उद्योगहरू खोल्न सकिन्छ, रिसोलिङ गर्न सकिन्छ, यसलाई पाइप बन्न सक्छ, प्लास्टिकका बाटाहरू बन्न सक्छन्। त्यसरी चाहिँ प्रयोगमा ल्याउनुपर्छ। यसलाई चाहिँ दुरुपयोग गर्न हुँदैन, जथाभावी फाल्नु हुँदैन। यो चाहिँ खराब चिज हो यो।
ल हामीहरूलाई माफ गरिदिनु।
अब हामीलाई थाहा थिएन है प्लास्टिकले यस्तो वातावरण प्रदूषण गर्छ भन्ने। अब हामी पनि जानेर होस् नजानेर होस् यो काम गरिहाल्यौँ। अब तपाईँहरूले हाम्रो आँखा खोलिदिनु भयो, आजदेखि हामी यो काम गर्दैनौँ, बरु यसलाई चाहिँ सही सदुपयोग गर्छौँ, राम्रो ठाउँमा चाहिँ प्रयोग गर्छौँ।
ल ठिक छ भाइ, हो कुरा तिमीहरूले बुझ्यौ। यो प्लास्टिकको ठुलो विकृति छ, वातावरण बिगार्छ यसले। यसलाई पनि राम्रो भयो, यसलाई सबै भेला गरेर अब एक ठाउँ थुपार, अनि त्यसपछि यसलाई के गर्नुपर्ने हो त्यो गर्नुपर्छ है त।
हस्।
हत्तेरिका होइन के भो?
हतार भयो।